जाजरकोटको शिवालय गाउँपालिका 4 स्थित सरस्वती माध्यमिक विद्यालयमा किशोर किशोरीको यौन तथा प्रजनन स्वास्थ्य, मातृ स्वास्थ्य र नवजात शिशु स्वास्थ्य सम्बन्धी सचेतना अभिवृद्धि गर्ने उद्देश्यले हाजिर जवाफ प्रतियोगिता सम्पन्न भएको छ। समुदायमा रहेका किशोरीहरूको स्वास्थ्य अवस्थामा सुधार ल्याउने तथा स्वास्थ्य सम्बन्धी समस्याबारे सचेतना बढाउने उद्देश्यले सञ्चालन गरिएको सिफ्ट अभियान अन्तर्गत सोमबार हाजिर जवाफ प्रतियोगिता आयोजना गरिएको हो। सेभ the चिल्ड्रेनको साझेदारीमा पहाडी क्षेत्र विकास अभियान जाजरकोट र सुशासन प्रवर्धनका लागि युवा सुर्खेतको आयोजनामा गरिएको प्रतियोगितामा कक्षा 8, 9 र 10 का 5 समूहले सहभागिता जनाएका थिए। प्रतियोगितामा किशोर किशोरी यौन तथा प्रजनन स्वास्थ्य, मातृ स्वास्थ्य तथा नवजात शिशु स्वास्थ्य लगायत विषयमा प्रश्नहरू सोधिएको थियो। सिफ्ट अभियानले किशोर किशोरीको यौन तथा प्रजनन स्वास्थ्यसँगै मातृ तथा नवजात शिशुको स्वास्थ्यबारे विद्यालय समुदाय स्तरमा सचेतना अभिवृद्धि गर्ने उद्देश्य राखेको परियोजना संयोजक सुभाष गिरीले जानकारी दिए।
अभियान सञ्चालन गर्छौँ। अभियानमा अहिले विशेष गरेर गरिरहेको भनेको नाटकहरू भयो, सडक नाटक, त्यसै गरी गीत प्रतियोगिताहरू, देउडा कार्यक्रमहरू, सँगसँगै पालिका स्तरका चाहिँ खेलकुदका क्रियाकलापहरू चाहिँ सञ्चालन गरिरहेको छौँ।
गाउँपालिकाका स्वास्थ्य शाखाकी प्रतिनिधि तुलसा परियारले स्थानीय तहबाट किशोरी, मातृ तथा नवजात शिशु स्वास्थ्यका लागि प्रदान गरिने सेवाबारे विद्यार्थीलाई जानकारी गराएकी थिइन्। विद्यालयमा आयोजना गरिएको हाजिर जवाफले किशोर किशोरीमा यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी सही जानकारी बढाउनुका साथै समुदायमा समेत सकारात्मक धारणा निर्माण गर्न सहयोग पुग्ने उनको भनाइ थियो।
यो उमेरमा अहिले हामी देखेका किशोर किशोरीहरू नै हाम्रो घरमा पढे लेखेका हुन सक्छौँ, किनभने हाम्रो बुवा आमासँग धेरै ज्ञान नहुन सक्छ। हामीले त पढेका छौँ, धेरै कार्यक्रमहरूमा बसेर पनि धेरै कुरा सिकेका छौँ। यसको उद्देश्य हामीले मात्रै सिकेर भोलि स्वस्थ बनाउनु मात्रै हो भन्ने पनि छैन, होइन? हामीले सिकेर अहिले पनि हाम्रो घर समाजमा, हाम्रो घरैमा, हाम्रो समाजमा, हाम्रो वरिपरि छरछिमेकमा धेरै बच्चाहरू जन्मेका छन्, धेरै आमाहरू हुनुहुन्छ, धेरै आमाहरू गर्भवती अवस्थामा हुनुहुन्छ, धेरै महिलाहरू भने उहाँहरूलाई गर्भवती जाँच गर्नेदेखि लिएर आइरन खानेकुरा खानेदेखि लिएर उहाँहरूलाई स्वस्थ बच्चा जन्माउनेदेखि लिएर धेरै कुराहरूलाई यो हामीले हाजिरी जवाब प्रतियोगिताको मार्फत धेरै कुराहरू थाहा पायौँ।
विद्यालयकी प्रधानाध्यापक जानकी कुमारी खत्रीले विद्यालयमा यस्ता कार्यक्रम सञ्चालन हुँदा विद्यार्थीले स्वास्थ्य सम्बन्धी विषयमा खुलेर जानकारी लिन पाउने र व्यावहारिक ज्ञान समेत हासिल गर्ने बताइन्।
किशोरी अवस्थामा हुने प्रजनन स्वास्थ्य सम्बन्धी र यस्तै विभिन्न किसिमका गर्भवती महिला, सुत्केरी महिलाहरूले के के गर्नुपर्छ भन्ने कुरामा पनि हाम्रो यस स्वास्थ्य शाखाबाट आउनुभएका आजको प्रमुख अतिथि तुलसा परियार म्याडमले धेरै कुराहरू सिकाउनु भयो र हाम्रो विद्यार्थी भाइ बहिनीहरूले ती कुराहरूलाई ग्रहण गरेर ती विभिन्न कुराहरूमा आफ्नो घरमा हुनुहुने, आफ्नो घर परिवारमा गर्भवती हुने आफ्नो दिदी भाउजूहरू, आमाहरूलाई पनि त्यो सम्बन्धी केही कुराहरू सिकाउनु हुनेछ भन्ने आशा राखेकी छु।
जाजरकोट सहित कालीकोट र जुम्लामा सञ्चालित किशोरी, मातृ तथा नवजात शिशु परियोजनाले किशोरावस्थामा हुने शारीरिक तथा मानसिक परिवर्तन, यौन तथा प्रजनन स्वास्थ्य र मातृ तथा नवजात शिशुको स्वास्थ्यबारे जनचेतना अभिवृद्धि गर्न सिफ्ट अभियान सञ्चालन गरिएको आयोजकले जनाएको छ।